हेलो एभ्रिवान, हामी चाहिँ सिम्याटको क्वान्टिटेटिभ एबिलिटीको पोर्सन हेरिरहेछौँ, जुनले चाहिँ लगभग 25 मार्क्स क्यारी गर्छ। र यसमा आज एरिया, भोल्युम एन्ड कस्ट सम्बन्धी रिलेटेड इम्पोर्टेन्ट फर्मुलाजहरू लिएर हामी आएको छौँ। र यो फर्मुलाजहरूले तपाईँले एरिया र भोल्युम लगभग सबै कुराहरूको जुन सिम्याटमा सोधिन्छ त्यस्तो क्वेसन्सहरूको जुन एरियाजहरू छ त्यो सबै क्यालकुलेट गर्न सकिहाल्नुहुन्छ है। सुरुमा बुझौँ। पहिलो छ एरिया अफ ट्रायङ्गल, ठिक छ। के छ त? एरिया अफ ट्रायङ्गल छ। अब ट्रायङ्गलको एरियामा के गरिन्छ? सपोज मैले यसरी एउटा ट्रायङ्गल बनाएँ मेरो, यसलाई मैले एबिसी लेखेँ भने यहाँबाट एबाट मैले चाहिँ बीसीमा एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्छु, ठिक छ। एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्छु अनि यसलाई मैले हाइट माने भने जहाँनिर पर्पेन्डिकुलर ड्रप गरेको छ त्यो मेरो के हुन्छ त? बेस हुन जान्छ। तपाईँले के पनि गर्न सक्नुहुन्थ्यो भने यहाँनिर यो पोइन्टबाट पनि यसरी ड्रप गर्न सक्नुहुन्छ, ठिक छ। यो पोइन्टबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ त? ड्रप गर्न सक्नुहुन्छ। यो पनि तपाईँको हाइट नै हुन सक्छ। त्यति बेला बेस भनेको यो एबी चाहिँ तपाईँको बेस हुन जान्छ, ठिक छ। यति बेला के हुन्छ त? यो एबी भनेको तपाईँको बेस हुन जान्छ। त्यसै गरी यो बी पोइन्टबाट पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त? पर्पेन्डिकुलर ड्र गर्न सक्नुहुन्छ, ठिक छ। अलिकति ठ्याक्कै बी पोइन्टमै देखिएन होला, देखिन चाहिँ सोच्नुहोस् बी पोइन्टमै छ। अब यो भनेको पनि के भयो त? हाइटै भयो र यति बेला यो चाहिँ बेस हुन्छ। जस्ट के बुझ्नु पर्यो यहाँनिर, एरिया अफ ट्रायङ्गल भनेको 1/2 इन्टु बेस इन्टु हाइट हुन्छ, ठिक छ। हाइट कहाँ छ, कहाँबाट सुरु भएको छ, कहाँ गएर चाहिँ हामीले हाइट मेजर गरेका छौँ, जहाँनिर चाहिँ हाइटको यो पोइन्ट आइरहेछ नि, यो पोइन्टहरू जहाँनिर जुन लाइनमा बसिरहेछ तिनीहरूले चाहिँ बेस दिन्छ। त्यसै गरी अर्को एरिया अफ ट्रायङ्गल भेट्ने तरिका, एरिया अफ ट्रायङ्गल भेट्ने तरिका भनेको चाहिँ root under S, S minus A, S minus B, S minus C, जहाँनिर यसलाई चाहिँ के भन्छ त? सेमी पेरिमिटर भनेर भन्छ। सेमी पेरिमिटर हामीले यही ट्रायङ्गल अर्को ट्रायङ्गल लिउँ न, ल यो अर्को ट्रायङ्गल बनाएँ मैले, राम्रै ट्रायङ्गल बनाउन बनाएको छु है। सपोज यो एउटा यसरी मैले ट्रायङ्गल लिएँ अरे। अब यो ट्रायङ्गलमा यो साइड ए, यो साइड बी, यो साइड बी सी भयो। सपोज यसलाई मैले सी माने, यसलाई मैले ए माने, यसलाई बी माने भने सेमी पेरिमिटरको भ्यालु के हुन्छ त यहाँनिर? Semi perimeter is equals to A plus B plus C by 2। सबै साइड्सहरूको सम गर्ने, त्यसलाई डिभाइड बाई 2 गरियो भने सेमी पेरिमिटर हुन्छ। हो, यसरी चाहिँ सेमी पेरिमिटरको भ्यालु भेट्ने र अरू यसरी नै भेटेर मल्टिप्लाई गर्न सकिन्छ, ठिक छ। यसले हामीलाई एरिया अफ ट्रायङ्गल दिन्छ। एबिसी भनेको त हाम्रो ट्रायङ्गलको साइड्सहरू हुने भइहाल्यो। त्यसै गरी स्क्वायरको एरिया के हुन्छ? स्क्वायरको एरिया भनेको जेनरली सपोज यो मैले एउटा स्क्वायर लिएँ अरे, ल यो एउटा स्क्वायर लिएँ भने यसको त के हुन्छ? सबै साइड्सहरू इक्वल हुन्छ। यो पनि यल, यो पनि यल, यो पनि यल भनेपछि यसको एरिया भनेको यल स्क्वायर हुन्छ, जहाँ यल भनेको चाहिँ के हो? लेन्थ अफ स्क्वायर हो। अर्को के छ भन्दाखेरि रेक्टेङ्गल छ। रेक्टेङ्गलमा के हुन्छ त? दुईटा अपोजिट साइड्सहरू इक्वल हुन्छ। सपोज यो मेरो रेक्टेङ्गल भयो अरे, यतापट्टिको मेरो लेन्थ हुन्छ, जुन लामो साइड छ त्यो लेन्थ हुन्छ, जुन छोटो साइड छ त्यसलाई जेनरली ब्रेथ भनिन्छ। अब यहाँनिर के हुन्छ त? लेन्थ इन्टु ब्रेथ चाहिँ के हुन्छ त? रेक्टेङ्गलको एरिया हुन जान्छ, ठिक छ। त्यसै गरी अर्को छ प्यारालेलोग्राम। प्यारालेलोग्राम, अब प्यारालेलोग्राममा के हुन्छ भन्दा सपोज एउटा प्यारालेलोग्रामै ड्र गरौँ यहाँनिर। ल यो एउटा मेरो प्यारालेलोग्राम भयो। यसको साइड्सहरू, यो अपोजिट साइड्सहरू के हुन्छ? इक्वल हुन्छ। अब रेक्टेङ्गल र प्यारालेलोग्राममा के छ त डिफरेन्स? रेक्टेङ्गलको सबै एङ्गल्सहरू 90 डिग्री हुन्छ, तर प्यारालेलोग्राममा हुँदैन त्यस्तो कुरा। प्यारालेलोग्रामको एरिया भेट्दा पनि के गरिन्छ भने यो कुनै एउटा सर्टेन पोइन्ट लिन्छ, यो सर्टेन पोइन्टबाट यसरी पर्पेन्डिकुलर पठाइन्छ तल, ठिक छ। यसलाई चाहिँ हाइट मानियो। अब यो ए बी सी डी छ भने मैले त एबी साइडमा यसलाई झारेको छु नि, हैन? एबी साइडमा झारेपछि यो बेस एबी बेस हुने भयो। सो यसको भ्यालु भनेको चाहिँ हाइट इन्टु बेस हुने भयो, ठिक छ। हाइट इन्टु बेसले चाहिँ के दिने भयो त? प्यारालेलोग्रामको एरिया दिने भयो, हाइट इन्टु बेस। त्यसै गरी सर्कल छ अर्को, सर्कलको एरिया कसरी भेट्न सकिएला त्यो कुरा हेरौँ। सर्कलमा के छ त यहाँनिर? ल यो मैले एउटा सर्कल बनाएँ। अब सर्कलमा एउटा सेन्टर हुन्छ, यो सेन्टरबाट कुनै पनि पोइन्टमा मैले ताने भने यसले रेडियस दिन्छ। सो सर्कलको भनेको पाई आर स्क्वायर हुन्छ, एरिया भनेको पाई आर स्क्वायर हुन्छ, आर भनेको रेडियस। त्यसै गरी अर्को तरिकाले के लेख्न सकिन्छ, सपोज मैले यसरी यो सेन्टरबाट पास गरेँ भने यो होल भ्यालुलाई त के भन्छ त? डायमिटर भन्छ, र डायमिटर भनेको 2 टाइम्स रेडियस हुन्छ, र रेडियसको भ्यालु कति भयो? डी बाई 2 भयो। सो यसलाई के पनि लेख्न सकिन्छ त? पाई डी बाई 2 को होल स्क्वायर भनेको पाई डी स्क्वायर बाई 4 पनि लेख्न सकिन्छ। त्यसैले तपाईँले यदि सर्कलको रेडियस दिएको छ भने पाई आर स्क्वायर युज गर्ने, डायमिटर दिएको छ भने pi d square by 4 use गर्न सक्नुहुन्छ, अथवा यो फर्मुला युज गरेर यहाँ पनि युज गर्न सक्नुहुन्छ है, ठिक छ। जुनै प्रोसेस युज गरे पनि हुन्छ। त्यसै गरी कुनै स्फियरको surface area of sphere, मसँग कुनै एउटा स्फियर छ, त्यसलाई बाहिरबाट सबै छोप्नु पर्यो भने कति एरिया लाग्दो रहेछ? 4 पाई आर स्क्वायर, जहाँ आर भनेको के हो त? रेडियस हो, स्फियरको रेडियस भन्छ यसलाई, ठिक छ। त्यसै गरी अर्को भनेको चाहिँ total surface area of cube, total surface area of cube, total surface area of cube भनेको क्युबलाई सबैतिरबाट बाहिरबाट ढाक्नको लागि कति चाहिन्छ भनेर भन्न खोजेको। सपोज क्युब भनेको के हो त? सबै साइड्सहरू इक्वल हुने, लेन्थ, ब्रेथ, हाइटहरू सबै इक्वल हुनेलाई चाहिँ के भन्छ? क्युब भनेर भन्छ। यहाँनिर बनाएँ, ल यसरी बनाएँ, ल यो एउटा क्युब हुन गयो। यो पनि यल, यो पनि यल, यो पनि यल, सबै कुरा के भयो? यो पनि यलै हुने भयो। सो सर्फेस एरिया भनेपछि सबै साइडलाई इक्वल्ली कभर गर्नु पर्यो भनेपछि यसको एरिया पनि यल स्क्वायरै हुन्छ र यसको तल जुन छ नि भ्यालु, यो पनि के हुन्छ? एल स्क्वायरै हुन्छ, ठिक छ। त्यसै गरी यो साइड पनि यल स्क्वायरै भयो, अर्को साइड यतापट्टिको साइड पनि के भयो त? यल स्क्वायरै हुने भयो। त्यसै गरी यो अगाडि देखिरहेको साइड पनि यल स्क्वायर हुन्छ, यसको पछाडि जुन साइड छ त्यो पनि एल स्क्वायरै हुन्छ। भनेपछि कतिवटा एल स्क्वायर भयो? 6वटा हुने भयो, किनभने 6वटा ठाउँ भयो नि त, हैन? 6वटा के हुने भयो त? स्क्वायर्सहरू टाइपको कुराहरू हुने भयो यहाँनिर। यिनीहरूले चाहिँ के दिन्छ त हामीलाई? Total surface area of cube भनेर दिन्छ यहाँनिर, ठिक छ। के दिँदो रहेछ? टोटल सर्फेस एरिया अफ मैले क्युब भेट्नु पर्यो भने यसरी भेट्न सक्छु। यस्तो गाह्रो केही पनि छैन, सजिलै भेट्न सकिहाल्नुहुन्छ। के हुने भयो? 6 एल स्क्वायर हुने भयो, जहाँ एल भनेको चाहिँ लेन्थ अफ क्युब हुन्छ। त्यसै गरी cylinder, total surface area of cylinder के हुन्छ त? Total surface area of cylinder भनेको चाहिँ 2 pi r into r plus h हुन्छ। अब यो मेरो यसरी सिलिन्डर भयो। अब टोटल सिलिन्डरलाई मैले छोप्नु पर्यो भने चाहिँ यहाँनिर दुईटा सर्कल छ, ठिक छ। यो दुईटा सर्कललाई पनि छोप्नु पर्यो। एउटा सर्कल सपोज यो रेडियस are छ भने एउटा सर्कलको पाई आर स्क्वायर हुन्छ, अर्कोको पाई आर स्क्वायर हुन्छ। सो त्यही भएर यो दुईटालाई छुट्यायो भने यहाँनिर हेर्नुहोस् त, 2 pi r square plus 2 pi r h आएको छ नि। यो 2 पाई आर स्क्वायर भनेको यो दुईटा सर्कलहरूको एरिया जोडेको, अनि यो 2 पाई आर एच भनेको चाहिँ यो जुन कर्भड एरिया छ, यो कर्भड एरिया जुन छ नि, यो कर्भड एरियाको के जोड्या हो त? एरिया जोड्या हो, कर्भड सर्फेस एरिया जोड्या हो। So 2 pi r into r plus एचले चाहिँ हाम्रो total surface area of cylinder दिन गयो। त्यसै गरी lateral surface area of cylinder भनेर छ। Lateral surface area of cylinder. So lateral surface area of सिलिन्डरले के दिन्छ भने यो दुईटा सर्कलहरू हामीले बिर्सिदियौँ, ठिक छ। यो दुईटा सर्कलहरू बिर्सिदियौँ भने यो एरिया त आउने भएन।
हैन, कर्भड सर्फेस एरिया मात्रै आउने भयो नि त, हो त्यसलाई चाहिँ ल्याटरल सर्फेस एरिया भन्छ। यसको value 2 pi r into h हुन्छ। मैले यहाँनिर एउटा कुरा देखाउन बिर्सेछु, सिलिन्डरको हाइट भनेको यहाँनिर यति हाइट हुन्छ है। यो पोइन्टदेखि यसरी यो अर्को पोइन्ट सेन्टर सेन्टर जोड्यौँ भने पनि यसले सर्टेन एउटा हाइट दिन्छ, यसलाई चाहिँ सिलिन्डरको हाइट भन्छ। र 2 पाई are into एचले चाहिँ हाम्रो lateral surface area of cylinder दिने काम गर्छ। कुरा बुझियो? अब पेरिमिटरको कुरा गरौँ। पेरिमिटरको कुरा गर्दाखेरि अब सर्फेस एरियाको त कुरा बुझिहाल्यो। तपाईँले आफ्नो रुममा कार्पेट बिछ्याउनु पर्यो अथवा तपाईँको रुममा पेन्टिङ गर्नु पर्यो अथवा केही टेबलहरू राख्नु पर्यो, केही बेडहरू राख्नु पर्यो, केही सामानहरू राख्नु पर्ने छ भने कति ठाउँ ओगट्छ भन्ने कुरा चाहिँ एरियाले दिन्छ। अब पेरिमिटरले के दिन्छ भन्दा लम्बाइ चौडाइ जोडेर एउटा भ्यालु दिने काम गर्छ। जस्तै स्क्वायरको पेरिमिटर, स्क्वायरमा मैले यसरी बनाएँ, यहाँनिर सबै साइड के हुन्छ, यल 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 हुन्छ। भनेपछि यो चारवटै साइडहरू मैले भ्यालु जोडेँ भने यहाँनिर 4L हुन्छ नि, चारवटै लेन्थ जोड्यो भने हो यसले मलाई पेरिमिटर दिने काम गर्छ। सबै साइडको भ्यालुहरू जोड्नु, चार कुनै अथवा जति कुना हुन्छ, कुनै नभए पनि ठिक छ, त्यसको पनि भ्यालु हेर्छौँ हामी। यसरी सबै कुनाहरूको लम्बाइ जोड्नु क्या, सबै लम्बाइ जोड्नु, एउटै लम्बाइ बनायौँ भने कति हुन्छ भनेर भने जस्तो हो। एउटै स्ट्रेट लाइनमा मैले रिप्रेजेन्ट गर्नु पर्यो भने कति लम्बाइ हुन्छ भन्नु चाहिँ के भयो त, पेरिमिटर जस्तो भयो। स्क्वायरको 4L हुन्छ। त्यसै गरी रेक्टेङ्गलको के हुन्छ त, रेक्टेङ्गलमा यो लेन्थ भयो, यो पनि लेन्थ भयो, यो ब्रेथ भयो, यो पनि ब्रेथ भयो, भनेपछि दुईटा लेन्थ प्लस दुईटा ब्रेथ भनेको 2L plus 2B हुन्छ। यो भनेको 2 इन्टु एल प्लस बी हुन्छ। यसले मलाई रेक्टेङ्गल दिने भयो। त्यसै गरी ट्रायङ्गल छ। ट्रायङ्गलमा के हुन्छ, सपोज मेरो साइडहरू एबिसी छ भने ट्रायङ्गलको पेरिमिटर भनेको A plus B plus C हुन जान्छ, ठिक छ। ट्रायङ्गलको पेरिमिटर भनेको A plus B plus C हुन्छ। त्यसै गरी सर्कलको पेरिमिटर भनेको चाहिँ यसलाई चाहिँ सर्कमफरेन्स अफ सर्कल पनि भन्छ र यसको भ्यालु चाहिँ 2 इन्टु पाई इन्टु are, ठिक छ। 2 into pi into r, pi भनेको पाई भइहाल्यो, आर भनेको रेडियस भयो, अर पाई इन्टु डायमिटर, किनभने यसलाई चाहिँ मैले पाई इन्टु 2r पनि लेख्न सक्छु, भनेपछि 2 टाइम्स रेडियस भनेको डायमिटर हो नि त, त्यो भएर यो भ्यालु लेख्न सकियो। यसले चाहिँ पेरिमिटर दियो। पेरिमिटरले सपोज सर्कलको पेरिमिटर मैले भेट्नु भनेको चाहिँ के हो त भन्दा यो पोइन्टदेखि यही पोइन्टसम्म मैले यसरी सर्कलमा घुमेँ भने मलाई कति तार चाहिन्छ त भन्ने कुरा जस्तो, त्यो बाटोको लम्बाइ कति छ भन्ने कुरा हो। एरिया भनेको त्यो सर्फेसले कति भाग ओगट्छ जस्तो हो, ठिक छ, कति भाग ओगट्छ भन्ने कुरा एरिया भयो। लेन्थ अथवा पेरिमिटर भनेको कति लम्बाइ छ त त्यो बाटोको भन्ने कुरा हो, ठिक छ। तपाईँले बाहिर बाहिरको बाटोमा हिँड्नुभयो, भित्रको मतलब छैन, कति भाग ओगटेको कुरा मतलब भएन, तर लम्बाइ कति छ भन्ने कुराहरू चाहिँ ख्याल गर्नुभयो भने त्यसले पेरिमिटर दिन्छ। यसपछि अर्को छ भोल्युम। भोल्युमले चाहिँ के भन्छ भने भोल्युम जेनरली 3D सेपको मात्रै हुन सक्छ, हैन। तपाईँले सम्म तपाईँको एउटा प्लेट छ अथवा तपाईँको मार्बलको एउटा प्लेट छ, मार्बलको प्लेटमा तपाईँले पानी राख्न सक्नुहुन्छ त, थोरै अडिएला तर अडिँदैन नि। भोल्युमले चाहिँ के दिन्छ भने त्यहाँनेरि कुनै पनि 3 डाइमेन्सनल सेप छ, क्युब छ, क्युबोइड छ, स्पियर छ, त्यहाँभित्र कति सामान अट्न सक्छ भन्नु चाहिँ के हो त, भोल्युम भन्नु हो। कति सामान अट्न सक्छ, कति सामान अटाउन सकिन्छ भन्ने कुरा गऱ्यौँ भने त्यसले हामीलाई के दिन्छ त, भोल्युम दिने काम गर्छ, ठिक छ। त्यो चाहिँ भोल्युमको कन्सेप्ट भयो। सो क्युबमा के हुन्छ यसको भोल्युम भन्दा यल क्युब हुन्छ, तिनटै साइडलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने यसले मलाई क्युबको भोल्युम दिन्छ। त्यसै गरी अब क्युबको साटो क्युबोइड, क्युबोइडमा चाहिँ के हुन्छ भने सबै साइडहरू इक्वल हुँदैन। यो लेन्थ भयो, यो ब्रेथ, सरी लेन्थ भयो, यो ब्रेथ भयो, सपोज यो हाइट भयो, हैन। यसलाई यसरी चाहिँ सपोज गर्दा ठिक होला, जुनैलाई जे लिए पनि खासै फरक त नपर्नु पर्ने हो। सपोज यसरी चाहिँ लिँदा तर अझै राम्रो हुन्छ नि त, किनभने ठ्याक्कै नोटेसनहरूको कुरा गर्दाखेरि चाहिँ हामीले त्यो लिन सकिन्छ। सपोज ठिक छ, ल यो लेन्थ भयो, यो ब्रेथ भयो, यो हाइट भयो भने योलाई चाहिँ रेक्टेङ्गुलर कन्टेनर भन्छ, रेक्टेङ्गुलर कन्टेनर भनेर भन्छ। र रेक्टेङ्गुलर कन्टेनरको भोल्युम कति हुन्छ भन्दा length into breadth into हाइट चाहिँ यसको भोल्युम हुन जान्छ। त्यसै गरी अर्को स्क्वायर पिरामिड छ। स्क्वायर पिरामिड भनेको चाहिँ पिरामिड त तपाईँले देख्नु भएको छ नि, इजिप्टको पिरामिडहरू। इजिप्टको पिरामिडमा के हुन्छ, चुच्चो आउँथ्यो नि। अब स्क्वायर पिरामिड भनेको चाहिँ के बुझ्नु, त्यो पिरामिडको जग चाहिँ के छ त, स्क्वायर छ। सपोज मैले यसरी यहाँ पिरामिडको जग मैले स्क्वायर बनाएँ भने मैले पिरामिडको जोड्न सक्छु नि यहाँनिर यसरी। हो, यो पिरामिड त स्क्वायरमा रेस्ट गरिरहेछ भने यसलाई चाहिँ स्क्वायर बेस्ड पिरामिड भनेर भनिन्छ। सपोज यो पिरामिडको हाइट मैले यहाँबाट ताने, ल यसरी मैले ताने, कति छ अरे हाइट एच छ अरे, र बेसको लेन्थ कति छ बी छ अरे भने यसको के हुन्छ त value 1/3 B square H चाहिँ के हुन्छ, स्क्वायर पिरामिडको भोल्युम हुने काम गर्छ। त्यसै गरी कोन, कोन भनेको तपाईँले आइसक्रिम खाने कोन कस्तो सेपमा हुन्छ, यस्तो खालको सेपमा हुन्छ नि, ठ्याक्कै मैले उल्टो बनाइदिएँ। तपाईँले बर्थडेमा लाउने टोपीहरू होइन, कोन भयो यो। अब कोनको भोल्युम भनेको चाहिँ 1/3 पाई आर स्क्वायर एच हुन्छ। अब कोनमा एउटा यसरी सर्कल हुन्छ, यसको रेडियस are छ अरे, र यो पोइन्ट भर्टेक्सदेखि यहाँनिरसम्मकोलाई चाहिँ हाइट भनेर लेखियो भने 1/3 पाई आर स्क्वायर एचले चाहिँ कोनको के दिन्छ त, भोल्युम दिन्छ। त्यसै गरी स्फियरमा के हुन्छ भने स्फियरको भोल्युम भनेको 4/3 पाई आर क्युब हुन्छ। आर भनेको रेडियस अफ स्फियर भयो, 4/3 पाई आर क्युब हुन्छ। त्यसै गरी right circular cylinder, ठिक छ, राइट सर्कुलर सिलिन्डर। अब सिलिन्डर त तपाईँको यस्तो सेपमा पनि हुन सक्छ नि, कसैले रोक्छ त सिलिन्डर यस्तो हुनबाट रोक्न सक्दैन, यस्तो यतापट्टि कम्मर मर्काको सिलिन्डर पनि हुन सक्छ होइन। अब राइट सर्कुलर सिलिन्डर भनेको चाहिँ ठ्याक्कै कस्तो भयो त, हाइट र यो रेडियस चाहिँ के हुनु पर्यो, पर्पेन्डिकुलर हुनु पर्यो, ठिक छ। यहाँनिर त हाइट र रेडियस पर्पेन्डिकुलर छैन नि, यो भ्यालु होइन पर्पेन्डिकुलर छैन भनेपछि राइट सर्कुलर सिलिन्डर भनेको चाहिँ के हो त, हाइट र यो रेडियस जुन छ हाइट र रेडियस एकअर्कासँग पर्पेन्डिकुलर हुनु पर्यो। त्यसको भोल्युम भनेको चाहिँ पाई आर स्क्वायर एच हुन्छ। आर भनेको रेडियस अफ जुन यो सिलिन्डर छ, एच भनेको हाइट भइहाल्यो, ठिक छ। यसले चाहिँ मलाई volume of right circular cylinder दिने भयो। अब कस्टिङको कुराहरू हामीले यहीँनिर हेर्दै जान्छौँ बिस्तारै, कति कस्ट लाग्छ भन्ने कुराहरू भोल्युम अनुसार हाम्रो एरिया अनुसार हामीले क्यालकुलेट गर्छौँ। एकदमै सजिलो छ कस्टिङको कुराहरू, तपाईँले एकदम मजाले सजिलै बुझ्न सकिहाल्नुहुन्छ, त्यस्तो केही प्रब्लम्सहरू पर्दैन यसमा है, ठिक छ। सो आजको लागि यति नै गरौँ है। यहाँनिर कुनै कुराहरू बुझ्नु भएन भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। Thank you for watching.